नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले क्रिसमस केक बनाउन जाँदैछु। घरमा यसरी सजिलै बनाएर खान सकिन्छ। यहाँ मैले टुटी फ्रुटीलाई लिएको छु। यो टुटी फ्रुटी चाहिँ सजिलै सुपर मार्केटहरूमा पाउँछ। अनि यसमा मैले फ्रुटीलाई राखेँ। हजुरहरूले ओरेन्ज जुस राख्न सक्नुहुन्छ। मैले चाहिँ यो जुसमा भिजाएँ। अब यसलाई भिजाएर म 1 आवर जति राख्दैछु। र यसलाई मैले सबै ड्राई इन्ग्रिडियन्ट्सहरू, यो हाम्रो ड्राई फ्रुटहरू सबै राखेको छु। मैले राखेँ यहाँ काजु, त्यस्तै गरेर बदाम अनि सुकेको अङ्गुरलाई पनि राखेँ। यसलाई अब मजाले यसरी मिक्स गरिदिने। अब यसमा मैले जुस पुगेको छैन, सो मैले यहाँ फेरि माथिबाट राखिदिनेछु। मैले यहाँ जुसलाई थपेर राखिसकेको छु र अब यसलाई म 1 आवरको लागि यसरी छोडिदिन्छु। अनि हजुरहरूले टाइम छ भने 2-3 घन्टा पनि राख्न सक्नुहुनेछ। अब म केकको लागि यो केक कन्टेनर रेडी गर्दैछु। हजुरहरूले पछि गर्नु पनि सक्नुहुनेछ। मैले चाहिँ अगाडि नै रेडी गरेर राखिसकेको छु। यसरी राखिसकेँ। अब म यहाँ सुगर सिरप अथवा बनाउन जाँदैछु। सुगरलाई चाहिँ क्यारामेल गर्नको लागि चाहिँ यसरी पहिला चिनीलाई राख्ने। चिनी राखिसकेपछि यसलाई नचलाउने, हाई हिटमा यसलाई 1 मिनट जति मजाले पगाल्ने। जब यो पग्लिन थाल्छ तब बल्ल हामीले यसलाई चलाउनु पर्ने हुन्छ। अब हामी यो चिनीलाई 1 मिनट मजाले ठुलो ग्यासमा पकाइसकेपछि यसलाई अब सानो ग्यास गरेर एकछिन चलाउने। अनि त्यसपछि माथिबाट चिनी राम्ररी पग्लिसकेपछि थोरै थोरै गरेर पानी राख्ने। पानी राख्दा चाहिँ छिटो आउँछ अनि यो चिनीको तातो चास्नीले चाहिँ एकदमै पोल्छ। सो हजुरहरूले ग्यास अफ गरेर पनि थोरै पानी राख्दै राख्दै गरेर चलाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मैले यसरी थोरै थोरै पानी राखेर यसलाई बनाउँदैछु। क्यारामलाइज हुनुपर्छ यसलाई चाहिँ मजाले, यसको फ्लेभर हामीलाई चाहिएको हो। पानी चाहिँ मैले हाफ कप जति राखेँ र यसलाई मजाले यसरी पग्लिन दिएँ। अब यसलाई मैले साइड राख्छु। यसलाई साइडमा राखिसकेपछि चाहिँ म अब केक बनाउन सुरु गर्नेछु। अब मैले यहाँ एउटा बोललाई लिएँ अनि त्यसमा मैले राखेँ 1/3 कप दुध अथवा 85 ml दुध। अनि त्यसपछि सेम कपले मैले कुकिङ ओइललाई पनि राखेँ। अनि अब त्यसपछि मैले यहाँ भेनिला इसेन्स 1 टिस्पुन राख्दैछु। अनि यसपछि मजाले यसलाई एकछिन घोलिदिने। अब त्यसमाथिबाट मैले एउटा छन्नी लिएँ अनि छन्नीमा मैले यहाँ 1 कप मैदालाई राखेँ। त्यसपछि 1 टिस्पुन बेकिङ पाउडर राखेँ अनि हाफ टिस्पुन बेकिङ सोडालाई पनि राखेँ अनि थोरै नुन पनि राखेँ। अनि यसरी अब यसलाई छन्नीले मजाले चम्चाले चलाएर यसलाई छान्ने। अब यसरी पिठोलाई छानिसकेपछि मैले यहाँ थोरै दालचिनीको पाउडरलाई पनि राख्दैछु। यस चाहिँ अप्सनल हो, हजुरहरूले मनपर्छ भने राख्न सक्नुहुन्छ, नै भने नराख्नु भए पनि हुन्छ। तर यसले चाहिँ फ्लेभर मिठो दिन्छ, ट्राई गर्न सक्नुहुनेछ। मैले हाफ टिस्पुन मात्र राखेको छु। अब यसलाई राखिसकेपछि मजाले यसलाई चलाइदिने।
यसलाई अब राम्ररी चलाइसकेपछि हामी माथिबाट अघिको हाम्रो भिजाइराखेको टुटी फ्रुटी जुन ड्राई फ्रुटहरू जुन छ सबैलाई यसरी राखिदिने र यसलाई पनि मजाले चलाइदिने। पिठो चाहिँ भित्रभित्र डल्लो नपर्ने गरी राम्ररी मिक्स गर्नुहोला। यहाँ मैले पनि त्यस्तै गरेर अब मिक्स गर्न जाँदैछु। हजुरहरूको ब्याटर यदि बाक्लो भएको छ अथवा पिठो अलि धेरै भइगएको छ भने चाहिँ त्यसमा थोरै दुध राखेर पनि मिलाउन सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ अघिको हाम्रो क्यारामलाइज चिनीलाई राखेको छु। यसलाई राखिसकेपछि अब यसलाई पनि राम्ररी चलाइदिने, राम्ररी मिक्स गर्नुपर्छ। देख्न सक्नुहुनेछ मैले यसरी राम्ररी मिक्स गर्दैछु यसलाई। अब यसलाई राम्ररी मिक्स गरिसकेपछि हामीले केक कन्टेनर जुन अगाडि नै मैले रेडी गरेर राखिसकेको छु, अगाडि नै रेडी गरेर राख्दाखेरि चाहिँ हामीलाई इजी हुन्छ। सो मैले अगाडि नै रेडी गरेर राखिसकेको छु। हजुरहरूले चाहिँ यो ब्याटर बनाइसकेपछि रेडी पनि गर्न सक्नुहुनेछ। यो हामीले घरमै यसरी इजिली यो केकलाई बनाएर खान सकिन्छ साथीहरू, अनि एकदमै टेस्टी हुन्छ। देख्न सक्नुहुन्छ मैले अब यहाँ यो ब्याटरलाई केकको कन्टेनरमा राख्न चाहँदैछु। यसलाई राम्ररी राखिदिने। अनि यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरेर मलाई हेल्प गर्नुहोला, सपोर्ट गर्नुहोला, ताकि म हजुरहरूको अगाडि यसरी नयाँ भिडियोहरू ल्याइराख्न सकु, हौसला मिल्न सकु। अब देख्न सक्नुहुनेछ मैले यहाँ केकको लागि चाहिँ अगाडि नै मैले ओभनलाई प्रिहिट गरेर राखिसकेको थिएँ। यसरी मैले चाहिँ 40-45 मिनट चाहिँ यसलाई राम्ररी ओभनमा बेक गर्न राखेँ। अब देख्न सक्नुहुन्छ हाम्रो केक चाहिँ एकदमै राम्रो बनेको छ। यो चाहिँ अलि तातो तातै छ। सो केक चाहिँ सेलाएपछि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी नै घरमा ट्राई गर्नुहोला। Thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। Bye bye.